आज बिहानबाट फेसबुक चल्न छोडेको छ। तपाईले पनि आफ्नो मोबाइलमा चेक गर्नुभयो कि नै, पक्कै पनि तपाईले फेसबुक खोल्न सक्नुभएको छैन होला। अब यस्तो अवस्थामा धेरैजसो व्यक्तिहरूले पुरानो डाटालाई रिकभर गर्नको लागि होस् वा फेसबुकमा कतिपय इन्फर्मेसनहरूलाई सेभ गर्नको लागि होस्, पक्कै पनि फेसबुकलाई ओपन गर्ने ट्राई गर्नुहुन्छ। त्यसैले गर्दा म भन्छु सरकार भिपिएनलाई पनि बन्द गर्नुहोस्। किनभने म देखाउन चाहन्छु, यहाँनिर मैले फेसबुकमा टच गरेँ भने वाइफाईमा भएको बेलामा तपाईँले अहिले फेसबुकलाई चलाउन सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। तर तपाईँले डाटालाई अन गर्नुहुन्छ भने अब डाटाबाट फेसबुक चलाउँदाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि कुनै पनि अप्सन खुलिरहेको छैन। हो, यस्तो अवस्थामा धेरैजसो व्यक्तिहरूले भिपिएनको थ्रु भने यसलाई खोल्न सक्छन्। म देखाउन चाहन्छु। जस्तै यहाँनिर प्ले स्टोरमा जाने भने धेरैजसो भिपिएनहरू एभाइलेबल छन्। जस्तै यहाँनिर गएर तपाईँले सर्च गर्नुभयो, अब कुनै पनि भिपिएन यसबाट युज गर्न सक्छन्। यदि तपाईँले आफ्नो मोबाइलमा कुनै भिपिएन राख्नुभएको छ भने त्यहाँनिर एडहरू एकदम धेरै आउने गर्छन्, त्यस्ता एडहरूलाई चाहिँ हेर्नु हुँदैन, यो कुरा ध्यान दिनुहोला। र यस्तो तरिकाबाट कुनै व्यक्तिले पनि अहिलेको अवस्थामा भिपिएनलाई ट्राई गर्यो भने भिपिएनको थ्रु भने फेसबुक अथवा कुनै पनि एप्लिकेसन बन्द भएको छ भने त्यसलाई चलाउन सक्छ। जस्तै मैले एउटा एक्टिभेट गरेर देखाउँछु। जस्तै म कनेक्ट गर्छु यहाँनिर, ल हेर्न सक्नुहुन्छ यो कनेक्ट भइसकेको छ। र यतापट्टि म देखाउन चाहन्छु, जस्ट अब मैले फेसबुक खोलेँ भने यहाँ हेर्न सक्नुहुन्छ अघि नै यो खुलिरहेको थिएन, यहाँ हेर्न सक्नुहुन्छ अघि नै खुलेको थिएन, अहिले खुलेको छ। इभन म तपाईँलाई देखाउन चाहन्छु, यहाँनिर तपाईँले डाटाबाट यदि ट्राई गर्नुहुन्छ भने डाटाबाट पनि अहिले इजिली तपाईँले फेसबुक चलाउन सक्नुहुन्छ। जस्ट हेर्न सक्नुहुन्छ खुलेको छ। भनेपछि यस्तो तरिकाबाट अब धेरैजसो व्यक्तिहरूले ट्राई गर्नेछन्। त्यसैले गर्दा म भन्छु सरकार अब भिपिएन पनि बन्द गर्नुहोस्, जसले गर्दा के हुन्छ भने सबैजसो सोसल मिडिया एप्लिकेसनहरू कुनै पनि व्यक्तिले सजिलैसँग चलाउन सक्दैन। त्यसैले गर्दा यो बन्द भने गर्न एकदम जरुरी छ, नत्र भने आउटसाइड लोकेसन सेट गरेर भिपिएन मार्फत धेरैजसो व्यक्तिहरूले एप्लिकेसनहरू यसरी चलाउन सक्छन्। जस्ट यो भिडियो हेरिसकेपछि तपाईँको विचार के छ कमेन्ट सेक्सनमा कमेन्ट राखेर जान नभुल्नुहोला। र साथसाथै मलाई टिकटक आइडीमा फलो गर्न नभुल्नुहोला, किनभने आगामी समयमा यसपछि सबै ब्यान भइसकेपछि धेरैजसो अपडेटहरू मैले तपाईँलाई टिकटक आइडी मार्फत गराउनेछु। Thanks for watching this video.